म त अझै काट्ने कि त्यो त तरफको गन्ध चाहिँ स्पिन।
यो कुरो भोटेले काटिदिएको त्यो निचार लान्थ्यो।
केमा के कोला हालिदिने? कोला हालिदिने।
गोरुलाई हालिदिनु पऱ्यो बेलुका हल्का 10 दिन पऱ्यो।
झन् मैले दिल्लीबाट फोन गरिदिएर अहिले आएर छाएँ,
छाउनु भएको हो नि त।
अहिले छाएको त
तपाईँलाई यहाँ पस्दाखेरि रमाइलो लाग्छ।
अरे
आमामा अब चर्को बोल्नु त।
और क्या, और क्या रमाइलो लगता है जब तो आता है, नहीं तो यहाँ बुढ मराना आता है। देखिन्न देखिन्छ जस्तो थियो। अझ यो बाटो छ नि, बाटो आउँदा यहाँ मतलबै थिएन, त्यो बाटो पार गर्ने त्यस्तो थियो।
खास तपाईँको जवानी यही घरमै बित्यो होइन?
यस
बिहे पनि यहीँ गर्नु हो?
यहीँबाट दुईवटा बिहान यहीँबाट दुईवटा दुलै हुनेको यहाँ
अहिले चत्रकै छोड्नु हो यो घर?
छोडेको छैन, साथै छ
ए, अहिलेको बसाइ कहाँ छ त तपाईँको?
बसै तराई क्षेत्रतिर।
के गर्ने सोचमा यस्तो फडानी हुँदैछ त यहाँ? ल हेर्नुहोस् त यो जङ्गल।
यसमा त अब के हो नि, टिमुर लगाउने, सुन्तला लगाउने, निबु लगाउने।
आहा,
अब माथितिर निबु बुटो हुन्छ, टिमुरको बुटो हुन्छ, तलतिर तोरी हुन्छ। तोरी हरियो के मायालाई त्यो बिचभरि हो।
आहा, खास तपाईँले कपडा खोलेर काम गर्नुको रहस्य के हो त नि?
हाइ हाइ मेरी जा होइन,
गर्मीले हो कि खास उछारिलो हुन्छ भनेर हो कि
मलाई चाहिँ यस्तै राम्रो लाग्छ।
है?
कपडा लाएर पसिना पसिना हुन्छ।
दर्शक श्रोताहरूले पक्कै पनि अनर्थ नसोच्नु होला, उहाँको बानी हेबिट नै यस्तै हो।
हजुर हजुर हजुर, टेन्सन लिने कि नै दिने क्या।
किनकि चाहे पुसामाको जाडो होस्, उहाँले एउटा हाफ बनियन हाफ टी सर्टमा मात्र काम गर्ने उहाँको बानी, र यहाँ त हल्का गर्मीको महसुस हुनाले उहाँले खत्ती खुत्ती कपडा खोल्नु हो।
यो खोल्न बाँकी छ बस, एक्लै हुनु नि त। काम गर्दैछु, रिपेयरिङ गर्दैछु।
एकदम धेरै धेरै राम्रो सोच लिएर अगाडि बढ्नु भयो रहेछ। अब टिमुर खेती, बेसार, अदुवा, अब यो भनेको पहिला बस्ती
हजुर, राम्रो बस्ती थियो।
जे होस् यहाँ घर यता माथि पनि दुई चारवटा घर छन् होइन?
एउटा दुईटा तिनवटा चारवटा घर थिए।
दुईटा चारवटा घर थिए, अहिले एउटा पनि छैनन्।
होइन, ढुङ्गा मात्रै छन्, घर त छैनन्।
कस्तो दर्शकवृन्द हेर्नुहोस् त कति विडम्बना। जे होस् मान्छेले जब बस्ती छोडेर गए पनि अहिले उहाँको सोच फेरि कसरी आयो भने अब लकडाउन छ, विदेश इन्डिया सबै बन्द छ, अब मान्छे के गर्दैछन् भने अब पहिलाको खेतीलाई फेरि त्यसैलाई निरन्तर दिने, यो अब बनमारा अब जे छ यो घाँसपात सबै फडानी गरेर यसैमा अब खेती गरेर जीविका उपार्जन गर्ने एउटा स्रोत खोज्दैछन् मान्छेहरूले। हेर्नुहोस् होइन त खास।
हजुर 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 हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई यस्तो काम गरेकोमा। ल हेर्नुहोस्, यो पहिला यस्तो थियो भने अहिले पहिला यस्तो थियो अनि अहिले यस्तो हुँदैछ। पानीका बोतल सहित लिएर अब तिर्खा लाग्दा पानी त अब कुलो त यहाँ बगिराखेको छ, मूलको पानी सलल्ल।
तपाईँको कहाँदेखि आउनुभएको? यही काम हो तपाईँको?
म एउटा युट्युब च्यानल चलाउने, मेरो नाम रिम सुनार हो। जे होस् यस्तै गाउँघरका अर्ग्यानिक भिडियोहरू मैले देश विदेशमा जति पनि आफ्नो श्रम बगाएर पसिना बगाएर बस्नुभयो उहाँहरूलाई चाहिँ एउटा देखाउने माध्यम बनेको छु।
हजुर हजुर।
तपाईँको कामलाई मैले एकदमै आत्मैदेखि सम्मान गरेँ। जे होस् अब आफ्नो खास तपाईँको बुवा यहीँ हुर्किनु भयो, बुवा यहीँ हुनुभयो होइन, आमा
सबै यहीँ हुर्के, यहीँ मरे।
यहीँ हुर्के यहीँ मर्नुभयो। तर तपाईँहरूले पछि तपाईँका छोराहरूले अलिकति आर्थिक सम्पन्न नभनौँ, हल्का आर्थिक कमाउन लागेपछि उहाँहरूले चाहिँ यो थाती पनि छोडेर अलि तलतिर गाउँतिर झर्नुभयो होइन अहिले?
हजुर हजुर। अब यहाँको माया मारे, माया मारे।
हजुर हजुर। छोराहरूले त अब यहाँको केही
ओ लाटाजी उहाँ दाउरा हुनुहुन्छ, उहाँ यता हेर लाटाजी।
अनि उहाँ फेरि उहाँको जेठो छोरा हुनुहुन्छ। भाइ, खास तपाईँ बुवासँगै काम गर्ने सिलसिलामा यहाँ आउनुभयो
लिएर आए, लिएर आउनु, म भोलि नि यहीँ हुन्छु।
होइन?
यति यहीँ हुन्छु,
जे होस् बुवाले जुन काम गर्नुभयो त्यसलाई चाहिँ तपाईँले पनि निरन्तर दिने हो भने सायद यो जमिनले एउटा वस्त्र भन्छ नि, वस्त्र फेर्ने जस्तै मान्छेले नयाँ कपडा लाउँछ, त्यस्तै चाहिँ जमिनले पनि एउटा कोदालाले कोट्याइदिँदा बित्तिकै उसले पनि सास फेर्छ होइन, जमिन पनि खुसी हुन्छ।
यति लिएर आएको छु दोकान। हजुर हजुर,
त्यसो गर्दा तपाईँले पनि बुवाको साथ दिनुभयो। देश विदेशमा अहिले एकदम लकडाउनको कारण मान्छेहरू अब आफ्नै गाउँघरमा बस्न बाध्य छन्। त्यसकारण यहाँ यस्तो यो झार हेर्नुहोस् दर्शकवृन्दहरू, लगभग एक मान्छे झार छ। यो पुरै घाँस हो, यो गाई बस्तुले खान पनि सक्छ, तर बारीमा यस्तो छ। यसलाई चाहिँ अहिले फडानी गर्दै यहाँसम्म लिइए,
यो अब सुधार हुँदैछ।
सुधार हुँदैछ।
आज 11 तारिकबाट सुरु छ।
हजुर,
अब कहिलेसम्म हुने हो?
यस्तै गरी तपाईँको लगभग यहाँ कतिवटा छ यस्तै बारी?
यस्तो बारी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अब सातवटा पाटा छन्।
हजुर,
सातवटा पाटा लाउँछ 14, 12, 13 दिन।
जे होस् एक्लै नभई श्रमको लागि एउटा मान्छे पनि खटाउनु भयो अर्म पर्म गरेर होइन?
हजुर, एक्लै एक्लै मजा आउन्न, बोल्ने चाल्ने मान्छे हुनु पर्यो होइन।
एकदम एकदम हजुर।
त्यसो लागि एउटा साथी राखेको।
ल ल, यसको लागि धन्यवाद। यस्तै गर्दै जानु होला। अब छोडेका बारीहरूलाई चाहिँ यस्तै खनी खोर्सी गरेर भोलि बिहान यसैबाट हामीले केही पाइन्छ, केही होइन, केही पाइन्छ, उसले पनि एउटा सास फेर्छ जमिनले नि। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
एक हप्तापछि आउनु होला, यो म चण्डीगढ बनाइदिन्छु।
हस् हस्, चण्डीगढ भन्नाले इन्डियाको चण्डीगढ।
इन्डियाको चण्डीगढ एकदम सुटिङ गर्ने जस्तो बनाइदिन्छु एक हप्तापछि।
हस् हस् हस्, धन्यवाद।
है, बल्ल सुरु हुँदैछ हेर्नुहोस्।
ओ हस् हजुर, हस्।
कहाँ गयो होला नि फेरि? सबै उता हिँड्नु मैले यहाँ गरिदिन्छु।
यतातिर नलाउनु त, यतै लगाइदिनु त।
खाएको खिच है। यसलाई त माने भिडियो गरिसक्यौँ।
अहिले आउँछ नि त्यहाँ पुरै बाख्रा कच्छा हुन्छ नि त्यतिखेर।